अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, आज कुन समय विशेष राम्रो हो काम गर्नका लागि, कुन समय विशेष नराम्रो हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम साइत जोडेका छन्, यी सबै कुराहरू राख्छौं। यो जानकारी मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 4 गते शुक्रबारको लागि 20 डिसेम्बर सन् 2019 हो। नवमी तिथि पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर रहेको छ भने दक्षिणायन हेमन्त ऋतु परेको छ। नेपाल सम्वत 1140 थिंलागा। पौष कृष्ण पक्षको नवमी तिथि चाहिँ बेलुकाको 7:48 सम्म रहन्छ। त्योभन्दा पछाडि दशमी तिथि सुरु हुनेछ। नक्षत्रमा हस्ता नक्षत्र रातिको 10:13 सम्म, त्योभन्दा पछाडि चित्रा नक्षत्र सुरु हुनेछ। योगमा सौभाग्य योग परेको छ भने दिउँसोको 3:57 सम्म, त्योभन्दा पछाडि शोभन योग सुरु हुनेछ। करणमा तैतिल करण, आनन्दादि योगमा अमृत योग परेको छ भने चन्द्रमा कन्या राशिमा। चन्द्रमा कन्या राशिमा रहेका बेलामा संसारमा जहाँ जन्मे पनि बच्चाको राशि कन्या राशि हुन्छ र सँगसँगै स्थान र समयको आधारमा थोरै नाममा अलग अलग नामहरू हुन्छन्। राशि कन्या नै भए पनि त्यही कन्याभित्रको 9वटा राशि 9वटा नाम अन्तर्गतका नामहरू पर्नेछन् आज जन्मेको बच्चा संसारमा जहाँ जन्मे पनि। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। पौष महिनाको 4 गते शुक्रबारको दिनमा जन्मिएका बच्चाको तिथि पर्दैछ पौष कृष्ण नवमी र यो तिथिमा जन्मोत्सव मनाउनु पर्ने हुन्छ। संसारमा जहाँ जन्मे पनि नाम र तिथिमा थोरै तलमाथि भए पनि, राशि तलमाथि भए पनि कन्या राशिमा जन्मने बच्चा हुन्छन् संसारमा जहाँ जन्मे पनि। यस किसिमको चिना बन्छ। गुण दोष यी कोठाहरूबाट अलग अलग कोठाबाट हेरिन्छ भने दशा अन्तर्दशा यसरी प्रष्ट रूपमा देखिने गरी हामीले चिना बनाउँछौँ र सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने आज जन्मने बच्चा बारका आधारमा शुक्रबार जन्मिने बच्चा चल चित्त सुरद्वेषी धन क्रीडारत सदा बुद्धिमान सुभगो वाग्मी भृगुवारे भवेन्नरः यसरी बताउँछ। सँगसँगै शुक्रबार जन्म भएको जातक चाहिँ चञ्चल चित्तवाला, देवताको द्वेष गर्ने, सदा सर्वदा धन सम्पत्तिमा खेल्न रमाउने, बुद्धिमान, भाग्यमानी र भुलक्कड हुन्छ यसरी बताइएको छ भने अन्य जन्म समयका आधारमा फलहरू बताइएको हुन्छ। यो आज जन्मिने बच्चाको फल रह्यो भने आजसँग मिल्ने जुल्ने तपाईको तिथि, बार, योग, नक्षत्र, करण रहेको छ भने चेक गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा गएर तुलसी गुरु भनेर चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ र आज जन्मदाखेरि कस्तो फल हुन्छ भनेर हेर्न सक्नुहुन्छ। सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनको लागि हे भगवान भनेर जन्मोत्सवको दिन पारेर यसरी पूजा लगाउन सक्नुहुन्छ। ग्रह वर्ण पूजाले तपाईको शरीरका सबै रङहरू वर्णहरू तन्दुरुस्त रहन्छन् र अङ्ग पूजाले तपाईको अङ्ग प्रत्यङ्गले सही काम गर्छन् र सँगसँगै अष्ट चिरञ्जीवीको पूजाले दीर्घकालसम्म बाँच्न पाइन्छ, लामो आयु हुन्छ भन्ने भनाइ छ। तिथिको आधारमा जन्मोत्सव मनाउँदा यसरी पूजा गर्दा राम्रो हुन्छ सबैका लागि। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ, तर धैर्य श्रमपछि अलिक कम मात्र प्रतिफल पाइनेछ। भएको आम्दानी सञ्चय गर्न नसकिएला, मालमत्ता पनि चोरी वा नष्ट हुने योग छ, सचेत रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ, परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ भने उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ, सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन् भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ भने पढाइमा पनि राम्रै प्रगति हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रशंसकहरू बढ्नेछन्, सहयोगीहरूले काममा साथ दिनेछन्, राम्रै फाइदाको योग छ भने विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बढाउने समय छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
कन्या राशि,
कन्या राशिका लागि भने विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ भने मिथ्या भ्रमणमा पनि समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ।
तुला राशि,
तुला राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवताको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ भने आर्थिक अभावले भने अलि सताउने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला छ भने भाग्योन्नतिको समय छ।
मकर राशि,
मकर राशिका लागि भने दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ भने आम्दानी प्रशस्तै बढ्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा जुट्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिलिने समय छ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्न सक्ने राम्रो किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:53 देखि 9:53 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने विशेष खराब समय चाहिँ बिहान 10:44 देखि 12:12 बजेसम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्य फल दिँदैन। मुद्दा मामिला बाधा व्यवधान आइलाग्न सक्छ भनेर बताएको हुन्छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले आज काँचो दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रा सफल बन्नेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। यात्रामा रहेको शूल दोष नाशक दोहद भनिन्छ यसलाई। शूल दोष भनेको दुर्घटनाको दोषलाई नाश गर्ने दोहद खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, गीत सङ्गीत, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम अनि मुद्दा मामिला, हतियारको काम, वनस्पतिको काम, पढाइ सुरु गर्ने, कलासँग सम्बन्धित कुराहरू सिक्न राम्रो साइत जुरेको दिन छ। यो समग्रताको साइत हो, व्यक्तिगत साइत होइन। सबैका लागि राम्रो जुरेको साइत हो। तर व्यक्तिगत साइत तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान र अहिलेको तपाईँले काम गर्न आँट्नु भएको स्थान, कामको प्रकृतिका आधारमा साइत जुराउने पद्धति रहन्छ। त्यसका लागि हामीलाई तपाईँले सम्पर्क गरेर यी कुराहरू सोध्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। र सँगसँगै हामी विभिन्न समयमा देशका विभिन्न स्थानहरूमा पनि आइरहेका हुन्छौँ। हामीले सामाजिक काम पनि सञ्चालन गरिरहेका छौँ। काठमाडौँको किर्तिपुरमा नगौँ दोबाटो स्थित बा आमा घरमा सडकमा रहेका बुवा आमाहरूलाई ल्याएर यो वृद्धाश्रममा राख्छौँ। खान लाउन, स्वास्थ्य उपचार गर्न सेवा सुविधा प्रदान गर्नेछौँ। यो बा आमा घरको प्रचार प्रसारका लागि र सँगसँगै अर्थ सङ्कलनको लागि हामी हरेक महिनाको 1 गते यही स्थानमा आएर चिना हेर्ने र यहाँ उठेको रकम सबै यही दान स्वरूप छोड्ने हाम्रो सङ्कल्प रहेको छ हरेक महिनाको 1 गते। र सँगसँगै सामाजिक सेवामा उज्जवल नक्षत्र समाज नाम गरेको एउटा दृष्टिविहीन साथीहरूले चलाउनु भएको समाज छ। यसका लागि टेलिफोनको खर्च हामीले जुटाउँछौँ, जुन कुरा चाहिँ तपाईँले हामीलाई टेलिफोन गरेर चिना हेराउँदा तिर्नुभएको शुल्कबाट व्यवस्थापन गरेका हुन्छौँ। यो सामाजिक काम उत्तरदायित्व वहन गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीसँग तपाईँले यी सबै कुराहरू हेर्नका लागि, अग्रिम रूपमा योजना बनाउनका लागि युट्युबमा तपाईँको भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम सर्च गरेर युट्युबमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।